दर्शक महानुभावहरू, अहिले तपाईँहरूले देखिरहेको दृश्य चाहिँ फालेलुङ 3 नाम्ला 5 थरमा रहेको छ र यो चाहिँ आधारभूत फालेलुङ आधारभूत अस्पताल 5 शय्याको यो भवन रहेको छ र यो भवन उद्घाटनको लागि चाहिँ हाम्रोमा हाम्रो माननीय मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल उहाँ आउँदै हुनुहुन्छ यहाँनिर र उहाँद्वारा चाहिँ यो भवनको उद्घाटन हुनेछ र यसरी यो भवनको उद्घाटनको लागि चाहिँ सबैजना यहाँ भेला हुनुभएको छ। विभिन्न राजनीतिक दलहरू, हाम्रो जनप्रतिनिधिहरू अनि
अहिले पो मिलेको छैन।
र यो देखिरहेको सजी सजावटहरू चाहिँ हामी हिजोदेखि नै तयारी गरिरहेका थियौँ। हुन्छ, निकालिराख्नु पऱ्यो नि त होइन। अनि वीरेन्द्र दा एकचोटि हेरिदिनु न यता हो। ल, उहाँ चाहिँ हाम्रो वीरेन्द्र दाई हुनुहुन्छ र हाम्रो वीरेन्द्र दाईले चाहिँ धेरै यता पूर्वेली भाकाको गीतहरू लेख्नु पनि भएको छ, गाउनु पनि भएको छ र हाम्रो फालेलुङको लागि उहाँ एकदमै प्रतिभाशाली मान्छे पनि हुनुहुन्छ र आशा छ यो 5 शय्याको यो आधारभूत हस्पिटल सञ्चालन भएपछि चाहिँ पहिलाभन्दा केही स्वास्थ्य सेवाहरूमा सुधार हुनेछ, हामी त्यो आशा गर्न सक्छौँ। र यहाँ सबैजना चाहिँ हाम्रो माननीय मन्त्रीको पर्खाइमा हुनुहुन्छ र उहाँ आउँदै हुनुहुन्छ। अहिले हामी भिडियोमा हेर्नेछौँ। ड्रोन उडाउनु आँट्नु भएको? भिडियो गरौँ न। ल, यो ड्रोन चाहिँ अब हाम्रो वीरेन्द्र दाईले ड्रोन उडाउँदै हुनुहुन्छ। र हाम्रो देवराज दाई पनि यता हुनुहुन्छ। तपाईँको युट्युब च्यानल भन्नु न, सब्सक्राइब गरिदिनुहुन्छ।
देवराज 20M।
Devraj 20M भन्ने चाहिँ उहाँको युट्युब च्यानल छ। उहाँको युट्युब च्यानलमा पनि यो भिडियोहरू आउँछ, अरू भिडियो पनि आउँछ। सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई पनि। यो चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूको लागि र यता चाहिँ स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। सुरक्षा एकदम कडा छ। भिडियो भइरहेछ सर। जय मसीह दाइ, जय मसीह। रेकर्ड गरिराख्नु पऱ्यो नि होइन। ल, मन्त्री आउनुभन्दा अगाडि त यसरी बाजागाजाले स्वागत पनि गरिँदो रहेछ। राम्रो। अब चाहिँ आइसक्नु भएको छ।
ए हुन्छ, तपाईँको पनि। अहिले चाहिँ हाम्रो माननीय मन्त्री चाहिँ आइसक्नु भएको छ। यहाँ फुलमालाले उहाँलाई एकदम स्वागत।
अध्यक्ष नबढ्नु है, तपाईँ त्यहीँ बस्ने, यहाँ तपाईँलाई पर्खेर बस्यो हामी। अलिकति छोड्नु त अध्यक्षजी।
के भयो यहाँ लडाइँ पर्यो?
यो त पुरा लडाइँ भयो।
मान्नु नै हुन्न।
माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको आगमन भइसकेको छ र अब हामी यो कार्यक्रमलाई आदरणीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप कुमार पौडेल ज्यू।
हो त नि।
यो शिला वाचन गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक
के हो नि भित्र?
माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेल सही अस्पतालको समुद्घाटन कार्य सुसम्पन्न भयो। कार्यकाल गाउँपालिका अध्यक्ष श्री वीरबहादुर वीर विक्रम थाम्सोहाङ, गाउँपालिका उपाध्यक्ष श्री महेन्द्र हाङ जबेगु फोङलिङमा इति सम्मत 2081 साल फागुन 17 गते रोज 7 शुभम। फालेलुङ गाउँपालिकाका अध्यक्ष श्री सञ्चकुमार केरुङज्यूद्वारा फालेलुङ गाउँपालिका नामलुङवा पाँचथरमा स्थित 5 शैय्या अस्पताल भवनको शिलान्यास गर्ने कार्य सुसम्पन्न भयो। कार्यकाल गाउँपालिका अध्यक्ष श्री सञ्चकुमार केरुङ, गाउँपालिका उपाध्यक्ष श्री हिरा अधिकारी, इति सम्वत 2078 साल कार्तिक 12 गते रोज 6 शुभम। धन्यवाद।
लक खोलिदिनु त, ल लक खोलिदिनु न, ल तपाईँको ल तपाईँको पनि यता हेर्नु, ल तपाईँको पनि। हाम्रो अधिकृत सर हुनुहुन्छ उहाँ।
छिटो भएर भ्याइँदैन, खिच्ने अहिले मौकामा खिचिहाल। थोडा लक्ष्य खिचिहाल्नु नि हौ।
म त अस्ति माथि गएर खिचिसकेँ, माथि उहाँ हजुरलाई बोलाउन।
मन्त्रीज्यूलाई प्रसाद भयो त नि?
अघि।
भरत दाइ, मन्त्रीज्यूलाई प्रसाद भयो?
पुरै लिन त।
बस्नु न भाइ। फोटो आइरहेछ अफिसियली उसमा। प्रसाद छ भाइ। एकछिन है, यो थालहरू के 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 लिएर जानुपर्छ कि? यहाँ एउटा उ थियो नि त।
अस्पताल जुन आज हामीले यो उद्घाटन गरिएको छ फालेलुङमा, यो अस्पताल पनि पर्दछ। त्यसैले त्यो 57वटा अस्पतालहरूलाई सञ्चालन गर्ने हाम्रो नीति बन्दैछ। त्यस बमोजिम यो अस्पताल पनि त्यही निर्णय, त्यही नीति अन्तर्गत बन्छ। मलाई लाग्छ यो अस्पतालले छिट्टै स्वास्थ्य उपचार सेवा सुरु गर्छ। अब यो कसरी गर्ने, दरबन्दी कसरी दिने, उपकरणहरू कसरी उपलब्ध गराउने, कस्ता खाले सेवाहरू उपलब्ध गराउने भन्ने बारेमा चाहिँ हाम्रो विशेष निर्णय हुन्छ। त्यस बमोजिम यो अगाडि जान्छ।
त्यसलाई कति कति समय लाग्ला त्यो हुनलाई?
मतलब अहिले हामी तत्काल चाहिँ 57वटा अस्पतालहरू कहाँ कहाँ बनिसकेका छन् त्यसको सूची तयार पारिसकेका छौँ। मुख्य गरी यसले प्रदान गर्ने सेवा यसमा उपलब्ध गराउने जनशक्तिको सन्दर्भमा सङ्घले, प्रदेशले र पालिका समेतले सहकार्य गर्न जरुरी छ। तिनै तहको सहकार्यबाट यसलाई अगाडि बढाउनेछौँ। विषयगत समितिमा पनि यसको निर्णय भइसकेको स्थिति छ। मलाई लाग्छ हामीहरू जसको पूर्वाधार बनिसकेको छ ती अस्पतालहरू छिट्टै सञ्चालनमा आउनेछ।
ल, अन्तिममा जस्तो अहिले पछिल्लोचोटि चाहिँ बिमाको पैसा भुक्तानी नपाएको भन्ने हिसाबले चर्चाहरू आइरहेछ, यसको खास भएको के हो?
मतलब भुक्तानीकै विषयमा मात्रै कुरा गर्दा चाहिँ भएको कुरा के हो भने सरकारले एक वर्षमा 7.5 अरब कमिटमेन्ट गरेको छ, तर अहिले 7.5 अरब कमिटमेन्ट भएको छ, गत वर्षकै झन्डै 16 अरब बाँकी छ। त्यसैले चाहिँ अब यो कि त यसरी नै चलाउने हो भने राज्यले 40 अरबको हाराहारीमा बजेटमा व्यवस्था गर्नु पर्यो। यदि राज्यले त्यो व्यवस्था गर्न नसक्ने हो भने हामीले प्रस्ताव गरे बमोजिम चाहिँ नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गर्नु पर्यो। हामीले त्यो प्रस्ताव गरिसकेका छौँ। तलब खानेले तलबबाट दिने, कर तिर्नेले करबाट दिने, यो दुवै नगर्नेले प्रिमियमबाट तिर्ने, यो तिनटै गर्न नसक्नेलाई राज्यले प्रिमियम तिरिदिएर स्वास्थ्य सेवा उपलब्ध गराउने, अनि त्यसपछि यसको ट्रेजरी कस्तो हुने, कसरी ट्रेजरी सुरक्षित हुन्छ, नियमित आम्दानी गर्छ, त्यो सबै कुरा हामीले प्रश्न पारिसकेका छौँ। त्यसैले यो चाहिँ सरकार, यो चाहिँ कस्तो भने सरकारले 78 सालमा पूर्व स्वास्थ्य मन्त्री गगन थापा ज्यूको पालामा ऐन आयो, 2 वर्ष त्यति पैसाले धान्यो, तर त्योभन्दा पछाडि त्यो बिमा उपलब्ध गराउने संस्थाको सङ्ख्या डबल बढेर गयो, मान्छेहरूको सङ्ख्या एकदमै धेरै, सुविधा लिनेहरूको सङ्ख्या एकदमै धेरै बढेर गयो, तर पैसा जतिको तति नै भयो। त्यसैले कि त पैसा बढाउनु पर्यो, यही 1 लाखलाई व्यवस्थित गर्ने हो भने 40 अरब बराबर राज्यले पैसा दिनुपर्ने हुन्छ। यदि यो गर्न नसकिने हो भने योगदानमा आधारित सुरक्षित र नियमित आम्दानी हुने गरी बिमा प्रणालीको विकास गरौँ। त्यसको कन्सेप्ट कस्तो हुने हामीले त्यो सबै कुरा ल्याइसक्यौँ, प्रतिवेदन बनाएर सम्माननीय प्रधानमन्त्रीज्यूसँग बुझाइसकेका छौँ। त्यसपछि त्यो प्रतिवेदनभित्र कार्ययोजना 3 महिनामा के गर्ने, 6 महिनामा के गर्ने, 1 वर्षमा के गर्ने, कसरी गर्ने, कस्ता रोग को समस्या भएकाहरूलाई 5 लाख दिने, कसरी क्रमशः 1 लाखबाट 5 लाख पुर्याउने, त्यो सबै कुरा विस्तृत विवरण हामीले प्रस्तुत गरिसकेका छौँ।
अन्तिममा मन्त्रीज्यू, जस्तै अब यो सबै स्थानीय तहको अस्पताल बनिसकुन्जेल नीति बनाउन पर्खिने हो कि 57 वटाले चलाउँदै गर्ने हो?
57वटालाई चलाउने गर्ने, चलाउनका निम्ति हामीले छलफल गरिसकेका छौँ। सरकारसँग आवश्यक बजेट हामीले मागिसकेको स्थिति छ। अब यसमा कस्तो छ भने सबै अस्पताललाई उपचारात्मक सेवा प्रदान गर्ने गरी विकास गर्न गाह्रो हुन्छ, अथवा अहिले चाहिँ कस्तो छ भने हामी उपचारतिर मात्रै ध्यान दिएका छौँ। हामीले चाहिँ यो प्रिभेन्सनको पाटोमा निरोधात्मक क्षेत्रमा केही काम गरेको स्थिति छैन। यस्ता आधारभूत अस्पतालहरूलाई निरोधात्मक क्षेत्रमा काम गराउन सकिन्छ कि, खोप उपलब्ध गराउने, खोप सङ्ग्रह गराउने, कसरी मान्छेले किडनी सुरक्षित गर्न सक्छ, कसरी मानिस क्यान्सरबाट सुरक्षित रहन सक्छ, कसरी मानिसले शरीरका अङ्गहरूलाई जोगाउन सक्छ, यस्तो बारेमा जनचेतना विस्तार गर्नका लागि यो अस्पताललाई प्रयोग गर्ने कि भन्ने पनि हाम्रो कुराकानी भइरहेको छ। त्यसैले उपचारात्मक क्षेत्रमा मात्रै होइन, निरोधात्मक क्षेत्रमा पनि काम गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरिरहेको स्थिति छ। त्यो टुङ्गोमा पुगेको छैन।
Thank you.